जघन्य अपराधमा दोषी ठहर भएकालाई आम माफी दिँदा उनीहरूले फेरि त्यस्ता घटना दोहोर्याउन सक्छन् भन्ने उदाहरण हो जेठ 14 गते भएको बुटवलको घटना। दाजुको हत्या गरेको कसुरमा जन्मकैद सजाय तोकिएका बुटवलका सुजन कोइराला राष्ट्रपतिबाट बाँकी कैद मिनाहा पाएर छुटे। कैद मिनाहाको 4 वर्षमै फेरि उनले पूर्व श्रीमती र 2 बालिकाको हत्या गरे। यति मात्रै होइन, यसअघि चितवनका रामचन्द्र थापालाई डाँका सम्बन्धी कसुरमा अदालतले 9 वर्ष कैद सजाय दियो। तर कैद मिनाहा पाएर 5 वर्षमै रिहा भएका उनले हत्या तथा अपहरण गर्ने धम्की दिँदा फेरि पक्राउ परे। हत्या अभियोगमै सर्वस्व सहित जन्मकैद तोकिएका बाँकेका योगप्रसाद ढकाल रिगलको राजनीतिको आडमा 11 वर्ष कैद मिनाहा भयो। चौतर्फी आलोचना र सर्वोच्चमा रिट परेपछि अदालतले कैद मिनाहा बदर गर्यो र उनी फेरि पक्राउ परे। रिगलको कैद माफी बदर गर्ने सर्वोच्चको निर्णयले सरकारले कानुन विपरीत रिहा गर्न सिफारिस गरेको पुष्टि हुन्छ। यस्ता थुप्रै घटनामा संलग्नलाई आम माफी र कैद मिनाहा गरिएका उदाहरण छन्। राजनीतिक आबद्धता र पहुँचका आधारमा आम माफी दिने कुराले समाजमा अपराध बढाउनुका साथै पीडितहरूको अधिकार हनन हुने मानवाधिकारवादीहरू बताउँछन्।
एउटा दण्डहीनताको जुन मुलुक अहिले दलदलमा फसिरहेको छ, यो पनि एउटा प्रमुख कडी हो। किन भन्नुहुन्छ भने अपराध गर्ने व्यक्ति अथवा अपराधजन्य तपाईँको मानसिक भएका व्यक्तिहरूलाई मैले जतिसुकै जघन्य अपराध गरेर पनि म छुट पाउन सक्छु, राजनीतिक मेरो पहुँच छ भने अथवा राजनीतिक पहुँच भएका व्यक्तिहरूले चाहिँ यो जघन्य अपराधहरू गर्नले चाहिँ उनीहरूलाई त्यसले आत्मबल अझै बढाउँछ, जसले गर्दाखेरि समाज चाहिँ एउटा हिंसाको बाटोमा समाज अगाडि बढ्छ।
सामान्यतया दोषीले अपराधमा पश्चाताप गर्दै केही सजाय भुक्तानी गरेर आचरण सुधार गरेमा आम माफी दिइन्छ। भ्रष्टाचार, जबरजस्ती करणी, क्रूर तथा अमानवीय तरिकाले नियन्त्रणमा लिई ज्यान मारेको, जाति हत्या, अपहरण, शरीर बन्धक वा व्यक्ति बेपत्ता, मानव बेचबिखन तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण लगायतका अपराध र 3 वर्षभन्दा बढी कैद हुने लागु औषध ओसार पसार वा कारोबार गर्नेलाई कैद माफी दिन नहुने भन्ने कानुनी व्यवस्था हो। तर सरकारले यो व्यवस्था प्रतिकूल हुने गरी आम माफी वा कैद मिनाहा गर्दै आएको छ। अब त झन् जघन्य अपराधमा दोषी ठहर भएकाहरूलाई समेत आम माफी दिन मिल्ने गरी मुलुकी फौजदारी कार्यविधि संहिता संशोधनको मस्यौदा नै तयार पारेको छ। जघन्य अपराधका दोषीलाई आम माफी दिने गरेको सरकारले झन् कानुन नै बनाएर जस्तोसुकै घटनामा संलग्नलाई पनि माफी दिन सक्ने व्यवस्था गरे समाजमा अपराध कसरी नियन्त्रण सम्भव होला?
यो कुनै पनि हिसाबले मानवाधिकारको विरुद्धमा छ, शान्ति सुव्यवस्थाको विरुद्धमा छ, महिला, बालबच्चा र समग्र मानवको शान्तिपूर्वक बस्न र बाँच्न पाउने, आफ्नो सम्पत्ति र शरीरको सुरक्षा गर्न पाउने र स्वच्छन्द भएर जीवन जीवन पाउने अधिकारको विपरीतमा छ। किनभने अपराध गर्नेलाई मिना दिन्छु, जस्तो गर्नेलाई पनि मिना दिन्छु, मलाई मन लाग्यो भने मिना दिन्छु, किनभने रुल मैले बनाएको छु, म नै राज्य हुँ। यो तानाशाही हो। यस्तो तानाशाही कानुन, यस्तो तानाशाही व्यवहार, व्यवस्था र प्रवृत्ति राज्यमा पाच्य हुँदैन।
त्यसो त सजाय माफी दिने चलन विश्वभर नै छ। त्यसरी छाडिएकाहरूलाई निश्चित समयसम्म राज्यले निगरानी गर्छ। तर नेपालमा राज्यले निगरानी गर्नु त परको कुरा, जघन्य अपराधमा दोषी ठहर भएकाहरूलाई राजनीतिक आस्थाका आधारमा रिहा गर्दै जाने हो भने अपराध र दण्डहीनता मात्र बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अञ्जना लामिछाने, काठमाडौँ।